नयाँ सरकार गठन भएको 100 दिन पूरा भएको छ। यो 100 दिनको अवधिमा सरकारले केही क्षेत्रमा सुधारात्मक प्रयास त गरेको छ, तर आम नागरिक यसको काम गराइलाई निकै सूक्ष्म ढंगले नियालिरहेका छन्। सरकारी सेवामा देखिएको केही सुधार, भ्रष्टाचार विरोधी डर र पूर्वाधार विकासका निर्णयहरूले कतै उत्साह जगाएको छ भने सुस्त विकास, रोजगारी र व्यवस्थापनको कमजोरीले संशय पनि उब्जाएको छ। एक रिपोर्ट। नयाँ सरकार बनेको 100 दिन पुग्दै गर्दा कोशी प्रदेशका नागरिक तथा पेसाकर्मी संघीय सरकारको नीति र काम गर्ने शैलीबाट निकै आशावादी देखिएका छन्। नागरिक समाजका अगुवाहरूले नवगठित सरकारले 100 दिनमा सुशासन, प्रशासनिक सुधार र विकासलाई गति दिने संकेत देखिएको बताएका छन्। जनअपेक्षा पूरा गर्ने क्रममा सरकारका प्रारम्भिक काम उत्साहजनक देखिए पनि कतिपय विषयमा भने परिपक्वता प्रस्तुत गर्नुपर्ने उनीहरूको भनाइ छ। विगतका सरकारप्रति बढेको निराशाबीच बनेको नयाँ सरकारबाट नागरिकले फरक कार्यशैलीको अपेक्षा गरेको र 100 दिनका क्रममा कोशी प्रदेशका आम सर्वसाधारणले केही क्षेत्रमा सकारात्मक सुरुवात महसुस गरेको उनीहरूको भनाइ छ। सरकारले गठन लगतै सार्वजनिक गरेको शासकीय सुधारका 100 कार्यसूची मार्फत प्रशासनिक सुधार, भ्रष्टाचार नियन्त्रण, डिजिटल शासन, सार्वजनिक सेवा सुधार, कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार र आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राखेको थियो। राजनैतिक विश्लेषकहरू सरकारको 100 दिनको काम मूल्याङ्कन गर्दा धेरै कार्यसूची कार्यान्वयनको चरणमा पुगेकाले सरकारप्रति जनअपेक्षा अझै बढेको बताउँछन्। सामान्यतया जिल्ला प्रशासन कार्यालय मार्फत उपलब्ध गराइने राहदानी अहिले हुलाक मार्फत सेवाग्राहीलाई घर घरमा वितरण गर्न थालिएको छ। यसलाई पनि सर्वसाधारणले सकारात्मक कार्यको रूपमा विश्लेषण गरेका छन्। यस्तै कोशी प्रदेशभित्र रहेका यातायात व्यवस्था कार्यालय विराटनगर, इटहरी, धनकुटा, इलाम, उदयपुर र ओखलढुङ्गा मार्फत यही अवधिमा 28,000 सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण गरिएको तथ्याङ्क छ। विगतमा वर्षौंदेखि लाइसेन्स छपाई भएर वितरण हुन नसकेकोमा वर्तमान सरकारको सक्रियतामा लाइसेन्स छपाई भएर सहज र सरल रूपमा सेवाग्राहीलाई वितरण गरिएपछि सरकारप्रति विश्वास, आशा र अपेक्षा बढेको सर्वसाधारणको भनाइ छ। कोशी प्रदेशको आर्थिक मेरुदण्ड मानिने मोरङ सुनसरी औद्योगिक क्षेत्र अहिले पनि रोजगारी र उत्पादनको केन्द्र हो। लामो समयदेखि उद्योग क्षेत्रमा देखिएको मन्दी अन्त्य गरी उत्पादन बढाउने, लगानी मैत्री वातावरण बनाउने तथा निजी क्षेत्रसँग सहकार्य गर्ने सरकारी प्रतिबद्धता अनि त्यस क्रममा प्रारम्भ गरिएको सरकारी काम कारबाहीबाट उद्योगी व्यवसायमा आशा जगाएको उनीहरू बताउँछन्। झापा, मोरङ र सुनसरीका अन्न उत्पादक किसान, इलामका चिया किसान, पाँचथरका अलैँची उत्पादक तथा पहाडी जिल्लाका फलफूल किसानले उत्पादनको उचित मूल्य, सिँचाइ, मल, बिउको सहज उपलब्धता र बजार सुनिश्चिततामा सरकारले देखाएको प्राथमिकतालाई सकारात्मक रूपमा लिएको उद्यमीहरूको भनाइ छ। कोशी राजमार्ग, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग, किमाथाङका खादबारी सडक लगायतका आयोजना प्रदेशको आर्थिक विकाससँग प्रत्यक्ष सम्बन्धित छन्। संघीय सरकारले यस्ता आयोजनाको निर्माण र विस्तारका क्रममा नियमित अनुगमन गर्ने र निर्माणलाई गति दिन आफू मातहतका संयन्त्रलाई परिचालन गरेको पाइएको व्यवसायीहरू बताउँछन्। सरकारका काम कारबाही ठिकै लागे पनि प्रधानमन्त्री र जिम्मेवार व्यक्तिहरूको जवाबदेहिता र अभिव्यक्तिमा भने युवाहरूले प्रश्न उठाएका छन्। नेपालको संसदीय प्रणालीमा प्रधानमन्त्री आफै संसदमा उपस्थित भएर विधेयकहरूका बारेमा स्पष्टीकरण दिनुपर्ने र नागरिकलाई बुझाउनु पर्ने कुरामा उनीहरूको जोड छ। त्यस्तै सुकुम्बासी हटाउने र नयाँ कानून ल्याउने कुरालाई एउटा एक्सनको रूपमा हेरिएको छ। तर सुकुम्बासी हटाइए पनि धेरैले न्याय र उचित पुनर्स्थापना नपाएको उनीहरूको भनाइ छ। केही भने विकासका नाममा ठाउँ ठाउँमा भत्काउने क्रम जारी रहे पनि निर्माण कार्य सुरु नभएकोमा चिन्तित छन्। सरकारको 100 दिनको यो यात्रा सुरुवात राम्रो तर गन्तव्य अझै अस्पष्ट जस्तो देखिएको छ। नीतिगत निर्णय, प्रशासनिक डर र केही क्षेत्रको सुधारले युवाहरूमा आशाको दियो त बालेको छ, तर रोजगारी सृजना, सुकुम्बासी व्यवस्थापन, दिगो भौतिक पूर्वाधार लगायतका सवालमा सरकारले अझै धेरै काम गर्नु बाँकी छ। जनताको यो मिश्रित प्रतिक्रियाले के प्रश्न पार्छ भने अबको पुस्ता केवल आश्वासनमा होइन, परिणाम र पूर्ण जवाबदेहितामा विश्वास गर्छ।